प्रमाण पुगेकालाई चाहिँ हाल न पहिला, धनराजको त पुगेको छ त, प्रमाण कागज आइसक्यो त, च्याप्पा पारेर लगेर कोच न। हिम्मत छ अहिलेको सरकारलाई? काङ्ग्रेसले खोइ संसद अवरुद्ध गरेको, यसरी कागज देखाउँथे प्रमाण छ भनेर, त्यो त प्रमाण होइन रहेछ, केही पनि रहेन रहेछ, प्रमाणै भेटिएन भनिसके। कान्तिपुरको त भित्री चाहना चाहिँ के छ भने रवि चाहिँ मरि नै दिए हुन्थ्यो भन्ने नै छ। रवि जेल पनि जाँदैनन्, दोषी पनि हुँदैन। रविलाई मात्रै लाग्ने, धनराजलाई नलाग्ने, पैसा खाँदै डिभोर्स गर्दै गर्दा रहेछन्। कति सिपालु रहेछन् मुलुक चुसाहरू।
प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सहकारी पीडितको विषयमा प्रतिवेदन सार्वजनिक भयो।
हजुर। हजुर। हजुर।
कतिपय सञ्चार माध्यमहरूले चाहिँ रवि दोषी छन् भनिरहेछन्, कतिपयले चाहिँ निर्दोष भनेर लेखिरहेछन्।
हजुर। हजुर।
प्रतिवेदन ठ्याक्कै के छ भन्ने कुरा अहिलेसम्म जनताको माझमा चाहिँ आइपुगेको पनि छैन।
हजुर।
खास तपाईँलाई चाहिँ के लाग्यो, हिजो सूर्य थापाले भनेअनुसार केही सञ्चार माध्यमहरूमा आएअनुसार रवि चाहिँ दोषी रहेछन् कि निर्दोष रहेछन्, के जस्तो लाग्यो तपाईँलाई?
हजुर। अब यो सर्वप्रथम त रविजीकै कारणले देशभरिमा सहकारीको अवस्था के रहेछ भन्ने बुझ्ने अवसर पाइयो। सहकारीमा एमाले निकट कति रहेछन्, काङ्ग्रेसी निकट कति रहेछन्, काङ्ग्रेसका पनि मैहुँ भन्ने हस्तीहरूले कसरी जनता रुवाएका रहेछन्, कसरी ढाँटेका रहेछन्, कसरी छलेका रहेछन्, कसरी सहकारी डिभोर्स गरेका रहेछन्।
ए सहकारी डिभोर्स,
सहकारी डिभोर्स भयो नि त। विशेष गरी काङ्ग्रेसका अहिले उपसभापति ऊ चाहिँ भयङ्कर मैहुँ भन्थे, अनि त्यो संसदमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको लाई घोचौँला जस्तो गरेर हात उठाउँथे र बुरुक बुरुक उफ्रिन्थे। भन्दाखेरि त ऊ पनि सहकारीका महाठग रहेछन्। ऊ त कस्तो भने श्रीमती सहकारीको पैसा 15 करोड झ्वाम पार्ने अनि श्रीमतीलाई डिभोर्स दिएर उता ब्याङ्ककतिर पैसा लुकाउन पठाउने अनि गोप्य रूपबाट श्रीमती भेट्ने भने ती मात्रै होइन, अरू छवटा कारणहरू के के थिए सबै मैले भनिसकेँ, त्यो म दोहोऱ्याउँदिनँ, आज सहकारीमा मात्रै जोडिन चाहन्छु। तर सबैभन्दा पहिला आज चाहिँ विश्वकर्मा पूजा भएको हुनाले विश्वकर्मा पूजाको लागि र आज पर्ने इन्द्रजात्रा पर्वको लागि र सबै चाडपर्व, आज धेरैवटा चाडपर्वहरू परेका छन्, यो सबै चाडपर्वहरूको लागि म स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक नमन गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब तपाईँले सोधिहाल्नुभयो, अब रविजीको प्रमाण पुगेको भएदेखि यिनीहरूले अहिलेसम्ममा सबै सार्वजनिक गरेर काहीँ पनि मुखै देख्न नहुने स्थिति पार्थे हो, तर त्यो त भेटेनन् यिनीहरूले। अब नभेटे हुन चाहिँ जम्मा के भएको रहेछ भने ऊ म्यानेजिङ डाइरेक्टर भएका पनि हुन्, सहकारीमा गएर सिधै पैसा ल्याएको पनि होइन। अब कसैले ल्यायो भने कहाँबाट ल्याइस् भन्दै सोध्दै सोध्दै खोज्दै हिँड्ने कुरो आएको पनि होइन। म्यानेजिङ डाइरेक्टर भएपछि कसैलाई तलब दियो होला, कुनै सामान किने होला, कोही नि केही गरे होला, उनको हकमा चाहिँ त्योभन्दा बेसी केही भन्न सकेनन्। अहिले अब हाम्रो छानबिन समितिकै सभापति सूर्य थापाजीले नै पनि उहाँलाई चाहिँ पक्रिहाल्नुपर्ने आधारै भेटिएन भनेर निमकान्त पाण्डेजीलाई भनिसकेको हुनाले अरू केही कुरो भेटिँदैन। अब रवि लामिछानेजीलाई बधाई दिनुपर्छ, किनभने उनकै कारणबाट धनराज चिन्न पाइयो, उनकै कारणबाट लेखा समितिमा एउटा सभापति भन्ने थियो क्या, यो विराटनगरतिरको पोखरेल रहेछ, कति सिपालु रहेछ भने नि त्यो त झन् श्रीमतीका नाममा झ्याप्प झ्याप्प गरेर कप्ल्याक्क खाँदो रहेछ अनि अरूलाई थर्काउँदो रहेछ। त्यस्तालाई पनि हामीले सार्वजनिक लेखा समितिको सभापति भनेर मान्नुपर्ने। अनि ऋषिकेश पोखरेल, अनि त्यसलाई चाहिँ हामीले हाम्रो ट्याक्सबाट गाडी दिनुपर्ने, क्वार्टर दिनुपर्ने, ऊ चाहिँ पैसा कप्ल्याक कप्ल्याक खानुपर्ने।
ऋषिकेश पोखरेल,
जुन मान्छेले नियमन गर्नुपर्थ्यो ऊ नै भ्रष्टाचारी। यी सबै कुराहरूको हामी नेपाली जनताले र विश्वभरि रहेका नेपालीले बुझ्ने अवसर चाहिँ रविको कारणबाट पाएको हुनाले त्यस अर्थमा रविजीलाई चाहिँ धन्यवादै दिन्छु म चाहिँ। प्रमाण पुर्याउ हाल, प्रमाण पुगेकालाई चाहिँ हाल न पहिला, धनराजको त पुगेको छ त, प्रमाण कागज आइसक्यो त, च्याप्पा पारेर लगेर कोच न। जसरी बालकृष्ण खाँडलाई कोचेका थिए रवि र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि जसरी कोचेका थिए, टोपबहादुर रायमाझीले जसरी कोचेका थिए त्यसै गरी कोच न, हेरौँ हामीहरू। हिम्मत छ अहिलेको सरकारलाई?
छैन, किनभने रामेश्वर थापाका मध्यराती बनेको सरकार भनेको फाइल दबाउनको लागि बनेको हो, तर सबै फाइल छताछुल्ल भइसकेको अवस्था छ अहिले र त्यो सबै रेकर्ड हुन्छ र सधैँभरि उहाँहरूको मात्रै सत्ता हुँदैन। यदि मुलुक प्रेमीहरूको सत्ता भएका दिन भ्रष्टाचारीहरू तमामको पाता कसिन्छ र पीडितहरूलाई चाहिँ राज्यले पैसा दिनुपर्छ उठाएर। के गरी दिने हो? एनसेलबाट उठाएर दिन्छौ कि बत्तीको पैसा उठाएर दिन्छौ कि जे गरेर दिन्छौ देऊ, र यी भ्रष्टाचारीहरूको सम्पत्ति सबै सिज गरिदिएर पैसा तिर्नु पर्यो। कुनै पनि नेपाली हाम्रा गरिब दाजुभाइ दिदीबहिनीहरूले सहकारीमा पैसा राखेको कारणबाट रुनु नपरोस्। म एउटा डक्टरको एउटा विनम्रतापूर्वक अनुरोध त्यही छ।
तर एमाले कङ्ग्रेसका नेताहरूले त रवि दोषी, रविलाई पनि कारबाही गर्न समितिले सिफारिस गरेछ भनेर स्ट्याटसहरू लेखिरहेछन् त।
हजुर हजुर, लेख्न दिउँ न उहाँलाई लेख्न। अब रविलाई चाहिँ सक्न पाए,
ए रविलाई निर्दोष देखाइसक्यो संसदीय समितिले,
उहाँले भेटिएन के आधार भनिसक्नुभयो, क्लिन चिट पाइसक्नुभयो नि।
क्लिन चिट दिइसक्यो।
अब एमाले र काङ्ग्रेस निकटकाहरूले चाहिँ रविलाई मात्रै ठुङ्ने, आफ्नो धनराजको बारेमा काङ्ग्रेसका महामन्त्री खोइ काङ्ग्रेसले खोइ संसद अवरुद्ध गरेको, आफ्नो उपसभापतिले 15 करोड खाएर नक्कली डिभोर्स गरिरहेछ, थाइल्यान्डमा लगेर पैसा लुकाइरहेछ भनेपछि त्यसको बारेमा 2 महिना होइन 4 महिनासम्म संसद अवरुद्ध गर काङ्ग्रेस जन हो। यदि साँच्चीकै सहकारी पीडितको माया लागेको भएदेखि यसरी कागज देखाउँथे प्रमाण छ भनेर, त्यो त प्रमाण होइन रहेछ, केही पनि रहेन रहेछ, प्रमाणै भेटिएन भनिसके। त्यसकारण अहिले उहाँहरूलाई मनको शान्तिको लागि काङ्ग्रेस र एमालेहरूले रवि दोषी रवि दोषी भन्छन्। तर त्यो पोखरेल छ नि विराटनगरको पोखरेल, सार्वजनिक लेखा समितिको सभापतिसम्म पड्काएछ भनेपछि खाएकै थियो, सहकारी ठगेर करोडौँ खाएकै थियो, बुझायो क्यार, अनि सभापति पोस्ट पनि पड्कायो। अरू के के खाँदैछ निक्लिन्छ नि हिसाब त। भ्रष्टाचारीहरूलाई हामी माननीय भन्न सक्दैनौँ, किनभने उनीहरू प्रमाणित भइसकेका हुन्, धनराज गुरुङ पनि प्रमाणित भइसकेका हुन्, अरू जति पनि प्रमाणित भइसकेका सहकारी ठग, रियल ठगहरूको अनुहार चाहिँ बल्ल देखिँदैछ।
जुन हिसाबले ठुला मिडियाहरू कान्तिपुर, सेतोपाटी, अनलाइन खबरहरूले त रवि दोषी, रविलाई कारबाही गर्न सिफारिस भनेर लेखिरहेछन् त फेरि।
हजुर हजुर हजुर, हो नि। कान्तिपुरको त भित्री चाहना चाहिँ के छ भने रवि चाहिँ मरि नै दिए हुन्थ्यो भन्ने नै छ
त्यस्तो चाहना छ।
नि, किनभने यो मुलुक त उहाँले नै चलाएको हो, सबै यो मुलुक उहाँले नै चलाएको, त्यसको पर्दाफास गरिदिने मान्छे भनेको रवि नै हो। किन संसार जगतको भएको हुनाले बुझ्न सजिलो भयो। त्यसकारण यी बिग मिडियाहरूले के लेख्छन् भन्ने कुरो नेपाली जनताले हेर्न छोडे। अहिले हेर्ने भनेको युट्युब हो, अरू सामाजिक सञ्जाल हेर्छन्, त्यो चाहिँ कुरो पत्याउँछन्। यी टिभी हेर्नु न, त्यो बिग मिडिया हेर्ने टिभीहरू भनेको 2 वर्ष भयो खोलेको छैन। अनि मैले विदेशमा जाँदाखेरि होइन नेपालको बिग मिडियाको त हेर्दैनौँ हामी, उयो कार्टुन सार्टुन फिल्म सिल्म हेर्ने हो, हामीलाई केही चाहियो भने युट्युब छँदैछ भन्छन्। विश्वभरि युट्युब नै चलेको छ अहिले, बिग मिडियाको त अहिले छैन भ्यू स्युज, उनीहरूलाई थाहा छ, रोएर बसेका छन् अहिले।
तर रवि लामिछानेलाई जुन हिसाबले तपाईँले निर्दोष भइसके, उनले त क्लिन चिट पाइसके भनिरहँदा तर सदनबाट बाहिर हिजो हेर्ने हो भने निराश देखिन्थे, नर्भस देखिन्थे उनी त।
हजुर हजुर हजुर, निराश त होइन, होइन, नर्भस सर्भस केही पनि भएको होइन। सधैँभरि मान्छे उज्यालो मात्रै मुख लाउँदैन नि, कहिले रुगा लागेको हुन्छ, कहिले थाकेको हुन्छ, कहिले सुतेको हुँदैन, कहिले टेन्सन हुन्छ, दुनियाँभरि हुन्छ। त्यसकारण अलिअलि निराश त कहिलेकाहीँ मान्छेको मुख हुन्छ नि, 24 घन्टा उज्यालोको उज्यालो हुँदैन नि।
तर सहकारीबाट पैसा आउँदाखेरि संलग्न नदेखिए पनि आएको पैसा प्रयोग गर्नेमा त संलग्न देखिए।
हजुर, अनि एमडी होइन, एमडी भएर आएका छन्, एमडी भएपछि
चेकहरू सिग्नेचर गरेकोमा चाहिँ 15% दोस्ती त हुन्छन् रवि भनेर नि भनिरहेछ नि त।
होइन भन्नेलाई भन्न दिउँ न, भन्नेलाई भन्न दिउँ।
फेरि रवि जेल जाँदैनन् भनेपछि
रवि जेल पनि जाँदैनन्, दोषी पनि हुँदैन।
ए धनराजसँग सट्टापट्टा हुन्छ।
अब होइन, अब चितवनका जनताले भनिसके, पहिलाको मतले पुगेन, त्योभन्दा डबल मत हालेर जिताउँछौँ अब रविलाई भनिसके चितवनका मतदाताले। तपाईँ हामीले 12 भाइले काङ्ग्रेस र एमाले के भन्ने भन्ने कुराको अर्थ छैन। मतदाता त्यहाँ छन्, उनीहरूले भनिसके, मैले हिजो नै मिडियामा हेरेको, अब चाहिँ रविलाई पहिलाको भन्दा 3 गुणा बेसी मत हालेर जिताउने हो भन्दैछन्।
ए फेरि उपनिर्वाचन भयो भने
उपनिर्वाचन होला, पछि अर्को निर्वाचन नै होला, त्यसकारण 21 सिटबाट त्यो बढ्दै जानेवाला छ। बरु रविजीलाई मेरो चाहिँ के सल्लाह सुझाव छ भने तपाईँ चाहिँ भ्रष्टाचार विरोधी, आखिरी माओवादीले त भ्रष्टाचार विरोधी भएकै कारणले फाल खोलेको हो। माओवादीहरूसँग पनि निकट रहनु, राप्रपाले पनि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भनेको छ, भ्रष्टाचार गर्दैन र ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेनहरू हुनुहुन्छ त्यहाँ पनि मिल्नु। त्यसै गरेर रमा सिंहजीले अस्ति भर्खरै ओम हस्पिटलको अगाडिपट्टि एउटा एसआर ब्याङ्क्वेट छ, त्यहाँ थुप्रै यो चाहिँ नागरिक महासङ्ग्राम भनेर पनि सुरु गर्नुभएको छ। त्यो आन्दोलनमा पनि जोडिनु, दुर्गा प्रसाईको आन्दोलनमा पनि जोडिनु, सबै जोडिएको एक घन्टाभित्रमा सरकार गिरो। त्यति त गर्नु पर्यो नि, एक घन्टाभित्रमा सिद्धिगयो नि।
ए एक घन्टाभित्रमा।
हुँदा हुँदा त यहाँ त ट्याक्सी ड्राइभर समेत पनि बन्द गर्नेमा गइसके, पठाओहरू सबै बन्द गर्नेमा गइसके। अहिले मैले के सुनेको छु भने यदि साँच्चीकै पठाओहरूले दुर्गा प्रसाईको आन्दोलनलाई साथ दिने हो र ट्याक्सीहरूले चाहिँ, यो ट्याक्सीहरूको त बिजोग रहेछ, यो ट्याक्सीमा उठेको जुन पैसा, यो के एप्समा उठेको पैसा चाहिँ एमालेका र काङ्ग्रेसका नेताहरूको दिल्लीमा पैसा जम्मा हुन्छ र दिनको 5 करोड, दुर्गा प्रसाईले हिजो मलाई भन्नुभएको। त्यसकारण उहाँले के भन्नुभयो भने ट्याक्सी ड्राइभरहरूले चाहिँ अहिले हामीलाई साथ दिए भने उनीहरूले चाहिँ उनीहरूको सबै ट्याक्सी नै किनिदिन्छु, 50 करोड लाग्छ कि 1 अरब लाग्छ किनिदिन्छु, सबै पठाओहरूलाई चाहिँ ऋणमुक्त गरिदिन्छु, त उनीहरूले नि कमाउन् भनेर सम्म पनि भनिसके। यहाँ त त्यो कमाउ धन्दा पो छ त यो पठाओमा, यो ट्याक्सीमा पठाओहरूको जुन एप्स चलाइरहेको हुन्छ नि त्यसबाट
ए यसमा एमाले काङ्ग्रेसकाले कमिसन खाइरहेको रहेछ नेताहरूले।
दिल्लीमा जम्मा हुन्छ अरे पैसा। उनले त नामै भनेका थिए, अहिले म नाम नभनौँ, त्यो दुर्गा प्रसाईसँगै सोध्नु तपाईँहरूले।
ए उनले नामै खुलाइदिए एमाले काङ्ग्रेसका नेताहरू।
खुलाइदिए फलानु फलानु फलानुको नाममा 5 करोड जति जाँदो रहेछ दिनको। कसरी चुसेका रहेछन् मुलुक।
गगन थापाले जुन हिसाबले मसँग प्रमाण छ भनेर यसरी सदनमा देखाउँथे नि, रवि निर्दोष भयो भने मैले राजनीति छोड्छु भन्थे।
हजुर हजुर
रविले पनि म दोषी भयो भने राजनीति छोड्छु, म निर्दोष भयो भने गगनले राजनीति छोड्छन् भन्ने प्रश्नमा म पनि छोडिदिन्छु, त्यस भए रवि निर्दोष भए, रवि दोषी नै छ, सहकारीमा ऊ गलतै छ भनेर भन्थे।
हजुर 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 हो, त्यो होइन होइन, दोषी भएको भए रविले राजनीति छोड्थेला, यति कुरा म ग्यारेन्टी गर्न सक्छु।
अब निर्दोष भयो रवि, गगनले राजनीति छोड्छन्?
तर प्रमाण पुर्याउन नसक्दाखेरि गगन थापाले छोड्दैन, बरु बोल्दैन, दुलाभित्र पस्छन्। अहिले दुलाभित्रै पसिरहेछन्,
ए गगन अहिले दुलाभित्र छन्?
दुलाभित्रै त होला नि, देखिँदैन, बोल्दैन, बोल्नु पर्यो नि। यही बेला हो संसार अवरुद्ध गर्ने। धनराजलाई पक्डी, किनभने धनराजको त इभिडेन्स छ, उसले हस्ताक्षर गरेकै कागज छ, नक्कली डिभोर्स गरेको कागज भेटिसक्यो भने आफ्नो नेताको विरुद्धमा चाहिँ किन बोल्न सक्दैनन् गगन थापा र विश्वप्रकाशहरू र काङ्ग्रेसका अरू जनहरू? रविलाई मात्रै लाग्ने, धनराजलाई नलाग्ने, पोखरेलजीलाई चाहिँ नलाग्ने। मान्छेले त भन्दै थिए यसले यति राम्री स्वास्नी, त्यो धनराजको बारेमा भर्खरकी तरुनी राम्री श्रीमती रहेछन्, यस्ती श्रीमती पनि छोडेछ, कति अपराधी रहेछ यो भन्दै थिए मान्छेले। मान्छेको कमेन्ट पढेको मैले,
ए साँच्चीकै सम्बन्ध विच्छेद हो कि भनेर त्यो बुझेर होइन जनताले।
साँच्चीकै हो कि भनेर। तर पछि के बुझेँ भने यो यसले नक्कली काम गर्यो, किनभने यो त त्यो क्वेस्ट के क्वेस्ट कि के भन्दो रहेछ नि, क्वाइन क्वेस्ट कि के भन्दो रहेछ नि, त्यसमा लाग्यो, रातो पासपोर्टमा लागेको रिगल छुटाएको यसैले रहेछ भनेपछि पैसाका लागि यसले के चाहिँ गर्दो, केसम्म चाहिँ गर्दो हो? त्यसको विरुद्धमा काङ्ग्रेस बोलेन भने आगामी इलेक्सनमा के चाहिँ मुख लिएर मत माग्न आउँछौ, जनताले हिसाब किताब गर्नेवाला छन्, तर आगामी इलेक्सनसम्म पुग्ने दिँदैन।
समितिले त धनराजलाई पनि अनुसन्धान गर्न भनेर सिफारिस गरिसकेका छ।
हजुर
कतिपयले चाहिँ रवि पनि दोषी छन् यसमा, धनराज पनि दोषी छन्, अब लेनदेन हुन्छ, दुइटै नेता बच्छन् भन्ने आशंका पनि गरिरहेछन्।
हजुर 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 हजुर। रवि त त्यसै बत्थे बत्थे, धनराजलाई पनि यताउति गरेर बचाउँछन् होला नि, सरकार उनीहरूकै छ, फाल दबाउन बनिएको सरकार हो। रामेश्वर थापाले के इसारा दिनुहुन्छ नि? अब अहिलेको सरकार त रामेश्वर थापाले भनेअनुसार चल्नु पर्यो, किनभने रामेश्वर थापाको पनि डार्क फाइलमा नाम छ, त्यो बनाउने डार्क फाइलका कुराहरू प्रचण्डजीलाई र रविजीलाई राम्रोसँग थाहा छ।
तर
अब रामेश्वर थापाजीले के भन्नुहुन्छ र कसलाई कसलाई यसरी यसरी जोगाउनु भनेर उहाँको निर्देशन त मान्नु पर्यो नि अहिले उहाँले बनाएको सरकारले।
रवि लामिछाने साँच्चीकै निर्दोष छन् भने त धनराजलाई कारवाही हुनु पर्यो, ऋषिकेश पोखरेललाई कारवाही हुनु पर्यो भनेर सदनमा आवाज उठाउँछन् होला नि त उनीहरूले त, सडकमा उठाउँछन् होला।
हुनु पर्थ्यो नि, उठाइहाल्छन् नि, सडकमा उठाउँछन्, सदनमा उठाउँछन्, हरेक ठाउँमा उठाउँछन्। रासोपाले मात्रै होइन, राप्रपाले पनि। माओवादीले त ओपन च्यालेन्ज गरेको छ, सडक भए सडक, सदन भए सदन, तयारी भित्र भयङ्कर रूपबाट तयारी भइरहेछ। अरू स्वतन्त्र युवाहरू पनि लागेका छन्। युनाइटेड हुने बित्तिकै सरकारले जानु पर्यो अनि धनराजजी र पोखरेलजीहरूका चाहिँ पाता कसिन्छन्। हेर्दै जानुहोस्, प्रमाणित भइसकेको अवस्था छ त्यहाँनिर। अब उम्किन पाइँदैन। 16जना 12जनाले पैसा खाँदै डिभोर्स गर्दै गर्दा रहेछन्। कति सिपालु रहेछन् मुलुक चुसाहरू, पैसा कप्ल्याक्क पारो श्रीमतीका नाममा राखिदियो अनि डिभोर्स गरिदियो, त्यसरी उम्किन पाइन्छ। अब श्रीमतीहरूको पनि खोजी हुन्छ, सम्पत्तिको स्रोत कहाँबाट आयो भनेर, ब्याङ्ककमा पैसा कति पुर्यायो, कहिले कहिले पुर्यायो, सम्पूर्ण कुराको खोजी नीति हुन्छ।
धनराज त रुँदै टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको थिए,
होइन, ऊ कलाकार रहेछन्, रुन हाँस्न मलाई आउँदो रहेछ।
उनी सही भएर श्रीमतीले पो पीडित बनाइन् कि।
होइन, कठैभरि किन त्यस्तो हुन्थ्यो? धनराज जतिको मान्छे अहिलेको कुरो 52 सालदेखि रातो पासपोर्टदेखि यिनको लाग्यो। गोविन्दराज जोशीले त भने त्यसले रातो पासपोर्ट बेच्थ्यो यसले भनेर गोविन्दराज जोशीले भनेकै हो त गृहमन्त्रीले। त्यसकारण ऊ सबै काण्डै काण्डमा मात्रै छन् अनि सदनमा जान्छन्, रुन्छन्, तर त्यो गोहीको आँसु भन्ने कुरो सम्पूर्ण नेपाली जनताले बुझेर गोहीको आँसु रोको, यसलाई लास पनि नभएको अर्काको पैसा खाएर भन्दै थिए।
ऋषिकेश पोखरेलले म दोषी ठहर भए म दास बन्न तयार छु भनिसके।
हजुर हजुर, कसको दास? श्रीमतीको कि कसको?
निर्दोष छन् अरे नि त हो नि त।
निर्दोष छन् भने अब प्रमाणित होस् न त, खोजी नीति होस् न त, निर्दोष छन् कि छैन भन्ने कुरो त निक्लिहाल्छ नि। निर्दोष हो न, निर्दोष भए त भइगयो नि।
हिजो सदनमा केपी ओली बोल्दै गर्दा
हजुर
युट्युबहरू मिडियाहरूले मनपरी लेख्ने, समाज भान्ने, परिवार भान्ने काम गरिरहेछ भनेर वक्तव्य दिए।
हजुर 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 हजुर, होइन उहाँ, हजुर
र सञ्चार, सूचना तथा सञ्चार विधेयक पनि नयाँ पेश भइरहेछ सदनमा।
हजुर,
अब यो नियमन गर्न खोज्या हो युट्युबहरूलाई, या एक किसिमले भन्यो भने केपी ओलीको आलोचना गर्ने युट्युबहरू, मिडियाहरूलाई चाहिँ सेन्सर गर्न खोज्या हो?
अहिले युट्युब, हजुर हजुर, कोसिस गरे भयो, तर अहिलेको जमानामा मिडिया कन्ट्रोल गर्न सकिँदैन। गर्न खोजियो भने उल्टो पर्छ फेरि रिजल्ट चाहिँ, सकिँदैन, सक्दैनन्।
ए सक्दैनन्।
अहिलेको मिडिया सकिन्छ रोक्न? अहिले तपाईँ रोक्नु चाहिँ के हुन्छ? तपाईँको बसमा छ यहाँ एउटा मात्रै मिडिया छ र यो 2007 साल हो र 2000 यो 1994 हो र 21औँ शताब्दी हो। हरेकका हातमा मोबाइल छ, हरेकका अहिले त क्यामेराहरू छन्, सयौँ युट्युबहरू च्यानलहरू छन्। साँच्चै भन्नुहुन्छ भने युट्युबको कुरामा र यो सोसियल नेटवर्किङ र सोसियल इन्फर्मेसनको कुरामा भारत र चाइना भन्दा पनि नेपाल अगाडि छ, त्यति अगाडि छ हाम्रो। तुरुन्तै इन्फर्मेसन गइ नै हाल्छ, देशैभरि र संसारैभरि पुग्ने स्थिति छ। त्यो रोकेर सकिएला एक। अर्को कुरो, त्यो कुर्सीमा उहाँ चाहिँ कति दिन बस्नुहुन्छ
2 वर्ष
हेर्दै जाउँ,
बल्ल 2 महिना भएछ, अझै 22 महिना बाँकी छ प्रधानमन्त्री केपी ओली।
होइन हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। मलाई शुभकामना छ, तपाईँ मिडियाहरू दबाउँदै जानु, तपाईँले धनराजजीहरूलाई पुरस्कृत गर्दै जानु, आफ्नो त्यही सार्वजनिक लेखा समितिको सभापतिलाई जोगाउँदै जानु। भ्रष्टाचारको मुख हेर्दिनँ भन्नुहुन्थ्यो, सायद हेर्नु पनि हुन्न होला, पर्दा राख्नुहुन्छ कि बिचमा हेरौँ। हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले धनराजजीको चाहिँ मुख हेर्नुहुन्न होला, किनभने ऊ चाहिँ प्रमाणितै भइसक्यो नि त। अब मुख हेर्दिनँ भनेको छ, अर्कातिर फर्केर कुरा गर्नुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। तर मिडिया
ए धनराज सहकारी ठग हुनु भन्ने प्रमाणित भइसक्यो।
उनको त कागजै छ त सिग्नेचर गरेको, तपाईँलाई चाहिन्छ भने फोटोकपी छ म दिउँला अहिले। ऊ त ठगै हुन् नि, सिद्धिएन कुरो। एउटा मात्रै काण्ड हो र मसँग सबै काण्डको रेकर्ड छ यहाँ,
ए धनराजलाई अब समात्नुको विकल्प छैन
समात्नुको विकल्पै छैन। तर अब अहिलेका गृहमन्त्रीले समाउँछन् कि समाउँदैन आफ्नो पार्टीको सभापतिलाई एक, अर्को कुरो उपसभापतिलाई समाउँछन् कि समाउँदैनन्, किनभने भुटानी नक्कली शरणार्थीमा आर्जु म्याडम परेकै हो, टिकापुरमा परेकै हो, गिरिबन्धु टी स्टेटमा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पर्नै भएको हो, पकडा परे चाहिँ को र?
उपसभापतिलाई।
त्यही दबाउनलाई बनेको सरकार। अब रामेश्वर थापाजीले के भन्नुहुन्छ पहिला त त्यहाँ सोध्नु पर्यो गृहमन्त्रीले, हजुर के गरौँ भनेर सोध्नु पर्यो। अहिले नपक्डी किन डार फालमा म पनि छु, त्यसकारण कचाकुचुक पारौँला भनेर भन्नुहुन्छ नि उहाँले। गृहमन्त्रीको त के चल्छ र? र यो गृहमन्त्री भनेको रवि लामिछाने होइन।
के रवि लामिछाने समाति सक्थे अहिलेसम्म?
रवि लामिछानेले समात्ने भएको हुनाले त हटाए नि। उसले अहिलेसम्म गृहमन्त्री भएका भए यी भ्रष्टाचारीहरू सबै जेलमा जाकिन्थे, उडुसले टोक्दै हुन्थ्यो, मच्छरले टोक्दै हुन्थ्यो यिनीहरूलाई।
ए रवि बाबा केपी ओली पनि समातिन सक्थे।
पकडा पर्ने डरले बनेको यो समीकरण। आर्जु म्याडम अहिले कहाँ यहाँ हुनुहुन्थ्यो? आर्जु म्याडम, मन्जु म्याडमहरू उम्किनुहुन्थ्यो र उहाँहरूले कमसेकम सफाई कि सफाई पाउनुहुन्थ्यो कि हिरासतमा हुनुहुन्थ्यो। यही कुरो थाहा पाएर नै मध्यराति असार 15मा दही चिउरा खाएर मध्यराति थापाजीको घरमा आएर समीकरण बदलिएको।
एमालेको र काङ्ग्रेसको मात्रै हो, के अरे प्रचण्डजी र के अरे हाम्रो शेरबहादुर देउपाजी र हाम्रो सम्माननीय केपी शर्माज्यूको बिचको मात्रै समीकरण हो, काङ्ग्रेसको होइन। काङ्ग्रेसभित्र विद्रोह छ।
गिरिबन्धुको विषयमा मेरो नाम जोड्नु बेकार हो, त्यहाँ केही गलत भएन, मैले भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, सुशासनको लागि हिँडेको मान्छे हो, मैले मेरै सम्पत्ति त राष्ट्रको नाममा ट्रस्टको नाममा दिएछु, म माथि आरोप लगाउनु षड्यन्त्र,
हजुर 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 हजुर
देशलाई विफल बनाउने, समृद्धि नचाहनेहरूले भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
हजुर हजुर। उहाँले भन्नुहुन्छ नि, उहाँले त एकदम समृद्धि म त समृद्धि चाहिँ चाहेको भनेको डाँडा, त्यो एकजना मान्छे नपुग्ने डाँडाका टुप्पामा भ्यू टावर बनाएर कमिसनका लागि बनाइएको समृद्धि खोज्दिनँ, मलाई चाहिएन त्यस्तो समृद्धि।
तपाईँ समृद्धि नचाहने हो?
त्यो दमकको त्यो भ्यू टावरमा अहिलेसम्म चरोसम्म पनि हेर्न गएन। त्यति पैसा खर्च गरेर म 10,000 युवाहरूलाई त्यहाँ रोजगारीमा लाउँथेँ। मैले खोजेको समृद्धि त्यो। पानी जहाज आउँछ, रेल आउँछ भनेर गुड्डी हाँक्ने थिइनँ, हुनेर गर्न सक्ने कुरो मात्रै बोल्थेँ। मैले खोजेको समृद्धि त्यो। मैले खोजेको समृद्धि भनेको मुलुकलाई कृषिमय बनाउँथेँ, बाहिर गएका युवाहरूलाई बोलाउँथेँ र एनसेलको पैसा पाता कसेर उठाउँथेँ, बत्तीको पैसा नतिर्नेहरूको लाइन नजोडिकन पैसा तिर भनेर पैसा उठाउँथेँ र मुलुकलाई चाहिँ इलमशील र मुलुकका कल कारखाना उद्योगहरू खोल्थेँ। मैले खोजेको समृद्धि चाहिँ त्यस्तो थियो, भ्यू टावर होइन। अर्को कुरा गिरिबन्धु टी स्टेटको कुरा गर्नुभयो, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ, कहाँ मैले सुरु गरेको, मैले भन्दा अगाडि 70 बिघा त काङ्ग्रेसले बेचेको भनिसक्नु भएको छ, त्यहाँ जग्गा किनबेच भइसक्यो त्यहाँ। यो कुरो मैले भनेको होइन, उहाँ स्वयं आफैले भनेको हो। 70 बिघा त्यतिखेर बिक्री भयो भने अनि उहाँको पालामा चाहिँ बाँकी रहला। दुर्गा प्रसाईले भने त सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो भागमा 25 बिघा जग्गा र 1 अरब राखेर
ए त्यो उसमा
गिरिबन्धु टी स्टेटमा
जब कारबार हुँदा सट्टापट्टा हुँदा 25 कट्ठा जग्गा बिघा।
त्यो सट्टापट्टा 25 बिघा जग्गा र 1 अरब। यो कुरो मैले लगाएको आरोप होइन, दुर्गा प्रसाईले सार्वजनिक रूपबाट बोल्नु भएको हो, हो कि होइन उहाँलाई सोधे हुन्छ, मैले लगाएको आरोप चाहिँ होइन।
विभिन्न आन्दोलनहरू पनि घोषणा भइरहेछन्।
आन्दोलन त घोषणा हुन्छ हुन्छ, अब यो अलि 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 कहाँ 2-4 दिन आन्दोलन हुन्छ, अबको आन्दोलन अब ट्याक्सी ड्राइभरदेखि लिएर पठाओदेखि लिएर स्वतन्त्र युवा जनता त कतिखेर जाउँ आतुर भइरहेछ उनीहरूलाई यो व्यथिति देखेर।
आन्दोलन हुन्छ अलिअलि कि दुई चार दिन दुई चारजना मान्छे उफ्रिने अनि फेरि सकिने, जनता आउँछन् सडकमा। तर प्रधानमन्त्री केपी ओलीले एउटा केटो मनपरी बोल्दै हिँडेको छ, तपाईँहरूसँग दुई चारवटा मोबाइल छन्, आफ्ना साथीका विरुद्धमा स्ट्याटस लेख्नुहुन्छ, त्यो मनपरी बोल्दै हिँड्ने केटाको विषयमा चाहिँ स्ट्याटसै नलेख्ने, छुन पनि हुन्न त्यसलाई त, त्यसको विषयमा त बोल्न नै हुन्न भन्छन् कतिपय साथीहरूले, त्यो सुन्छु म, के हो खास त्यो भनिरहनु भएको छ।
हजुर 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 हजुर। होइन, एउटा केटाले गर्दाखेरि नि उहाँको सबै अहिले आज इन्द्र जात्रा हो नि, मैले सुने अनुसार मलाई लाग्छ बालेन शाह उता अर्कैतिर जानुभएको छ, यो त्यहाँ किन भिडिराख्नु, त्यहाँ जाने बित्तिकै सबै मान्छे बालेन्द्र शाहलाई नै हेर्न पुष्पवृष्टि गरिहाल्छन् अनि प्रधानमन्त्रीलाई गर्दैनन्, त्यो देख्नुभन्दा बरु मै गइदिउँला भनेर कतै आज इन्द्र जात्रामा सायद बालेन्द्र शाहले एटेन्ड नगर्ने कुरो कता कता सुनेको छु, यथार्थ चाहिँ थाहा छैन है।
कतिपयले त केपी ओलीलाई स्वागत गर्नुपर्छ, उनी त महानगरको मेयर भए, सरकार प्रमुखलाई, कार्यकारी प्रमुखहरूलाई, राष्ट्रपति प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ भनेर उनी देशमै छैनन् अहिले भन्ने कुरा आइरहेछ।
हजुर, यसो हो नि त, यसो हो नि त, प्रधानमन्त्री होइन, प्रधानमन्त्री भन्दा मेयर सानो, ठुलोले सानोलाई माया गर्नुपर्छ।
प्रधानमन्त्रीलाई स्वागत नगर्ने मेयरले
काठमाडौँ महानगरपालिकाको मेयर आऊ बसौँ, मैले के सहयोग गर्नुपर्छ, काठमाडौँ भ्याली बनाऊ भनेर सहयोग गरेको भए, माया गरेको भए अटोमेटिकल्ली काठमाडौँका मेयर पनि, काठमाडौँ महानगरपालिकाका मेयर मूर्ख थिएनन्, पढेकै थिए, बुझ्थे, प्रधानमन्त्रीज्यूले बोलाउनु भयो भनेर जान्थे, राम्रो सत्कार पनि गर्थे, सबै थोक गर्थे। तर यता बाटो पुर्दिने, यता धरहरामा पैसा किन उठाइनस् भनेर ठुङ्ने, जहाँ पनि बाधा र अवरोध मात्रै कसैले गरिरहन्छ भने उनको अन्तरात्माले सम्मान गर्न मन लागेन होला, यो उनको कुरा हो। माया पाउनलाई माया दिनुपर्छ। मैले तपाईँबाट रेस्पेक्ट चाहन्छु भने मैले तपाईँलाई रेस्पेक्ट गर्न जान्नुपर्छ र गर्नुपर्छ। म चाहिँ तपाईँलाई न्याक्ने अनि तपाईँले चाहिँ मलाई हजुर भन्दै माया गर्नुहुन्छ र मौका पऱ्यो भने के गर्नुहुन्छ के गर्नुहुन्छ। त्यसकारण माया पाउन माया देऊ, रेस्पेक्ट पाउन रेस्पेक्ट देऊ। आफूले चाहिँ नदिने, आशा मात्रै गर्नु चाहिँ भएन।
मनपरी बोल्दै हिँड्ने केटो केपी ओलीको भाषामा त्यो केटाको विरुद्धमा चाहिँ एमालेका नेता कार्यकर्ताहरू चाहिँ किन त्यो स्ट्याटसहरू लेखिरहेको छैनन् ओलीले भन्दा पनि?
हजुर, उनीहरूको पनि त आत्मा छ, यो चाहिँ बेसी नै हुने भयो, काम त राम्रै गरे हो, यति चाहिँ गऱ्यौँ भने हामीलाई पापै लाग्ला भन्ने पनि त सोध्छन्। एक अर्को त्यहाँ पनि त असल।
ए केपी ओलीका जुन कार्यकर्ता छन् एमाले कार्यकर्ता, तिनीहरूले विवेक पनि प्रयोग गर्न थाले।
हजुर, होइन, विवेक प्रयोग गर्दैन नि त, त्यहाँ पनि त मान्छे नै छन्, उनीहरूले पनि के विचार गरे भने यो चाहिँ ज्यादाती नै गरियो, न्यु रोडको त्यो पुर्नु नै हामीले चाहिँ आफ्नो भाग्य पुरे जस्तो भयो। डाँडामा अहिले तपाईँ हेर्नु न, भ्यू टावरमा एउटा केही चरोसम्म जाँदैन, त्यो गएन पैसा, त्यो त उनीहरूले पनि देखे। भनेपछि प्रधानमन्त्रीले जे भन्यो त्यसो चाहिँ गर्नु हुँदो रहेन रहेछ भन्ने कुरो कार्यकर्ताहरूमा पनि परेको हुनसक्छ। तर खास खास कार्यकर्ताहरू, अलि भेट्ने कार्यकर्ताहरूलाई चाहिँ पर्दैन होला, तर अरू इमान्दार कार्यकर्तालाई पर्छ। त्यो पार्टी बनाउने हस्तीहरू त त्यहाँ छैन नि त अहिले। त्यो पार्टी जन्माउने भनेको त सिपीहरू खोइ, सिपीले त जेल ब्रेक गरेर रत्नकुमार बान्तवा कोअर्डिनेसन केन्द्रको उहाँ देउमाईको किनारमा गोली खानुभएको हो, अनि पछि कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले बनाउने सिपी खोइ, आरके खोइ, अशोक राईहरू खोइ, मोहनचन्द्र अधिकारी खोइ, झलनाथ खनाल खोइ, माधव नेपाल खोइ, हुँदा हुँदा घनश्याम भूषालदेखि लिएर भीम रावलसम्मका कुरा सब कति आउँछन् आउँछन्। त्यो पार्टी जसले साँच्चीकै बनाए त्यो पार्टीमा त छैनन् तिनीहरू।
ए केपी ओलीले एमाले बनाउने योगदान छैन?
जेल बस्नु भएको हो, त्यो बेलामा सङ्गठन निर्माण भएको छ। त्यो बेलामा सङ्गठन निर्माण गर्नु भनेको खुकुरीको धारमा हिँडे जस्तै हो। त्यसै गरी बनाउनेमा म पनि हो, बुझ्नुभयो होला नि। गोली खाए खाइन्छ भनेर बनाएको सङ्गठन थियो। उद्देश्य चाहिँ के थियो भने मुलुक बन्ला, सबैको जीवन स्तर उठ्ला, कोही पनि भ्रष्टाचारी नहोलान्, नेपाली जनताले सुख पाउलान्, देशले विकास गर्ला भन्ने मात्रै उद्देश्य थियो। पछि गएर मेरो नेता चाहिँ ठुलो प्रधानमन्त्री होला अनि कप्ल्याक्क खाएर आलिसान महलमा ढल्केर बस्ला भन्ने मलाई लागेको थिएन। त्यस्तो लाग्या भएदेखि म त्यो पार्टी सार्टीमा कहिले जिन्दगीमा लाग्ने पनि थिइनँ।
प्रधानमन्त्री केपी ओली पनि भ्रष्टाचारी छन्।
अब ती महलहरू कहाँबाट बने सोध्नु नगर, हिसाबको खोज्दा आइहाल्छ नि। ट्रस्ट दिएँ भनेर हुन्छ, त्यो ट्रस्ट आफ्नै मान्छेलाई दिने, त्यही ट्रस्टमा पछि फेरि तानेको तानै राज्यबाट।
दुर्गा प्रसाईले पनि आन्दोलन घोषणा गरिरहेछन्, सफल हुन्छन्?
दुर्गा प्रसाईको आन्दोलन त देशैभरि फैलिसक्यो त, उनीहरूले त हो नि मिटर ब्याजी बुझाएको, यी के के बुझाएको, सबै बुझाएको, हुँदा हुँदा ट्याक्सी ड्राइभर नि मा पुगिसके, पठाओमा पुगिसके, र 3 गते लालबन्दीमा छ। अनि बिस्तारै बिस्तारै सबै जोडिने, अहिले जोडिनुपर्छ भनेर हामीले सजेस्ट गरिसकेका छौँ र जोडिने मुडमा छन् सबै। जुन दिन जोडिए त्यो दिन व्यवस्था गयो।
सहकारी पीडितहरू जो बचतकर्ता छन् उनीहरू पैसा चाहियो भनेर सडकमा छन् आज।
हो, अब यिनीहरू एकजुट हुनु पर्यो। हो,
सरकारले पैसा फिर्ता गर्न सक्छ?
सरकारले पैसा फिर्ता गर्नुपर्छ, सक्छ। कसरी सक्छ? उहाँहरूलाई त त्यो बुद्धि छैन। थपक्क नै एनसेलको कमिसन नखाने, एनसेलले तिर्नुपर्ने सबै पैसा उठाउने, ल आओ सहकारी पीडित हो सबको पैसा दिन्छु भनेर दिने, अनि ती जो ठग छन् नि ठगहरू, तिनीहरूलाई पक्रेर तिनीहरूको सम्पत्ति सिज गरेर राज्यले ढिकुटी भर्ने, सजिलो छ त।
तर एनसिएल अनि विभिन्न उद्योगहरूलाई करमा केही सहुलियत दियो भने ती उद्योगहरू चल्छन्, त्यसले रोजगारी सिर्जना हुन्छ।
त्यसो केही पनि होइन। यो कमिसन दिन्छ, त्यही खाना पाइन्छ अनि छोडिदिएको, ती बानाबाजी नगरौँ अहिले।
प्रधानमन्त्रीले त्यो भनिरहनु, सरकार त उद्योग मैत्री पनि त हुन पर्यो नि त।
होइन, यस्तो छ, उद्योग यिनीहरूलाई चाहिँ सहुलियत दिउँ अनि चलाउन् भनेर तिनीहरूको मायाले होइन, एनसेलले दिन्छ कमिसन, सिङ्गापुरतिर गएर लिने हो।
केपी ओलीलाई पनि कमिसन दिन्छ
यी सबैले नखाएकै होलान् भन्ने हामीलाई लाग्छ, नभए किन माफ छुट हुन्छ? मेरो घरको बत्ती लाइन काट्दा चाहिँ उहाँलाई माया लाग्दैन, ती उद्योगीको चाहिँ किन त्यत्रो माया? एनसेल भनेको त ठग कम्पनी हो, अरबौँ र खरबौँ खाएको छ, उसले चाहिँ 2-4 अरब फ्याँकिदिन्छ अनि यिनीहरू चाहिँ माफी मिना गर्ने। धुरु धुरु रोएर पीडित भएका ती हाम्रा सहकारी ठगहरूबाट पीडित भएका दाजुभाइ दिदीबहिनीलाई पैसा दिनु नउठाएर अनि पो मुलुकको प्रधानमन्त्री भएको मजा हुन्छ त। सडकमा आफ्ना नागरिकहरू बसेका छन्, तपाईँ चाहिँ ठगहरूको पैसा मिना गर्दै हुनुहुन्छ भने यो कुरो सिरियस हुन्छ।
यो सरकार, प्रधानमन्त्री अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले देशको शिर झुक्ने काम म केही पनि गर्दिनँ भनेर हिजो पनि भनिरहनु भएको छ।
हजुर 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 हुन्छ नि, उहाँले शिर ठाडो पार्नु न त भइगयो नि, हामी खुसी हुन्छौँ। देशको शिर ठाडो पार्नु, भ्रष्टाचारीहरू पक्रिनु, धनराजलाई पक्रिनु, सार्वजनिक लेखा समितिको मान्छेलाई केरकार पार्नु त यहाँ यहाँ राखेको छु सबै भन्छ। अनि सर श्रीमतीको नाममा सहकारी ठग्दै डिभोर्स गर्नेहरू ती 12 जना जोडीलाई निकाल्नु त जनताले सिस्नो पानी लगाए भने सबै भन्छन्, यहाँ राखेको छु हजुर पैसा, यहाँ राखेको छु सबै थोक भन्छन्। त्यस्तो चाहिँ सरकार चाहिएको हामीलाई, ठगहरू जोगाउने अनि पीडितहरूलाई निसाफ नदिने सरकार के सरकार र?
प्रधानमन्त्री केपी ओलीले त बारम्बार भनिरहनु भएको छ त, सहकारी ठग जोसुकै भए पनि कारवाही हुन्छ, हाम्रो पार्टीमा भए पनि कारवाही हुन्छ, किनकि हाम्रो पार्टी डस्टबिन होइन, फोहोर फाल्ने ठाउँ होइन भनिरहनु भएको छ।
हजुर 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 हजुर
कारवाही होला नि त,
त्यसको लागि शुभकामना गरेर एकजना मात्रै भ्रष्टाचारी पक्रेर देखाउनु न, मैले अरू धेरै भन्दै भन्दिनँ।
त्यसो आशा देख्नुहुन्न?
तपाईँको पार्टी होस् कि काङ्ग्रेसको होस् कि जोसुकैको होस्, तपाईँ प्रधानमन्त्री भइन्ज्याल कति दिन हुनुहुन्छ थाहा छैन, एकजना मात्रै भ्रष्टाचारी पक्रेर देखाउनु त रवि लामिछानेले र पुष्पकमल दाहालजीले पक्रे जस्तो हेरौँला मानौँला।
केपी ओलीबाट त्यो आश गर्न सकिन्न।
फाल दबाउनको लागि बनेको सरकार भन्दैछु त म, तपाईँ कसरी पक्रिन्छन् उनीहरूले? लहरो तान्दा पहरो गर्जिन्छ। अधिकांश मान्छेहरू एमाले निकट्छन्, सहकारी ठगहरू पक्रिनुहुन्छ उहाँले, कसैले पत्याउँदैनन्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।